नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले सरकार विरुद्ध आइतबार काठमाडौँमा प्रदर्शन गर्ने रे। बाल मन्दिर खाने, बाँसबारी खाने, नेपाली स्काउटको जग्गा खाने, टेरामक्स खाने र भ्रिकुटी मण्डपको सरकारी जग्गा कब्जा गरेर खानेलाई बोकेर कांग्रेस देशैभर सडकमा नाङ्गो नाच प्रदर्शन गर्ने तयारीमा छ। मुख्य कुरा त शेरबहादुर देउवा सभापति भइन्जेल कांग्रेस सडकमा आउनु कुनै तुक नै छैन। सत्ता सञ्चालकको लागि यस्तो विपक्षी नेता र दल पाउनु भाग्यमानी कुरा हो। लाजै लाग्छ यिनीहरूलाई देखेर। अर्को कुरा, नेपाली कंग्रेसले सरकार ढाल्ने या सरकारलाई झुकाउने तागत राख्दैन, परन्तु कंग्रेसले सडक आन्दोलनमा आउनुलाई राजनीतिक अर्थ राख्न खोजेको त देखिन्छ, तर नैतिक धरातल नै कमजोर छ। सडकमा निस्किएर सर्वसाधारणलाई दुःख दिने नियत बाहेक अरू केही पनि होइन। केही बेरोजगारहरूको एक झुन्ड लिएर कंग्रेसले प्रदर्शन गर्ला, तर आन्दोलन बुझेका र शिक्षित युवाहरू सहभागी होलान् भन्नेमा शङ्का छ। जनताले अब बुझिसके कांग्रेस भ्रम छर्ने पार्टी हो भनेर। इटाभट्टा प्रकरणका आफ्ताब आलमको पक्षमा उभिने कांग्रेस, भ्रष्टाचारमा सजाय काटेका खुमबहादुरको शालिग बनाउने कांग्रेस, नक्कली भुटानी शरणार्थी अभियुक्त बालकृष्ण खाँड बोक्ने कांग्रेस, अहिले दोहोरो नागरिकता बोक्ने व्यक्तिको प्रवक्ता बन्ने कांग्रेस, अनि भ्रष्टहरूलाई साथै लिएर सडक आन्दोलन गर्ने कांग्रेस। कंग्रेसको दोक्लापन्थी देखेर साँच्चैको दोक्ला पनि लजायो। कसैले पनि नबिर्सिए हुन्छ, जनताले सबै कुरा निहालिरहेका छन्। यो लोकतन्त्र, यो प्रदेश नाटक, यिनीहरूले पजनी गरेका नियुक्ति, यिनीहरूका तर्क र कुतर्क, यिनीहरूको निर्लज्ज व्यवहार सबै नेपाली जनताले एक एक हेरिरहेका छन्। कंग्रेसले सरकार विरुद्ध प्रदर्शन गर्नु अघि लाउडा र धमिजा काण्ड विरुद्ध प्रदर्शन गरोस्, टेरामक्स काण्ड विरुद्ध प्रदर्शन गरोस्, नक्कली भुटानी शरणार्थी विरुद्ध प्रदर्शन गरोस्, टिकापुर बाँसबारी र बाल मन्दिर जग्गा काण्ड विरुद्ध प्रदर्शन गरोस्। कांग्रेस काण्डै काण्डमा होइन, काण्डै काण्डमा कांग्रेस छ। कंग्रेसको अर्को नाम काण्ड पनि भएको छ। पहिला आफ्ना पार्टीका भ्रष्टाचारी नेताहरूलाई पार्टीबाट गलत ल्याएर आफ्नो पार्टी कार्यालय घेरेर आफ्नै नेतालाई बाध्य बनाउन् अनि सडकमा आएर अरूलाई खबरदारी गर, होइन भने दुधको साँची बिरालो नबन। व्यक्ति हत्या अभियुक्त, तस्कर कृत्य र घोटालाको पक्षधर कांग्रेस, सैद्धान्तिक रूपमा मृत कंग्रेसले पुच्छर हल्लाउँदा लोकतन्त्र डिरेल भयो, मौलिक हक गुम्यो। सैद्धान्तिक रूपमा त जुन दिन कंग्रेसले प्रचण्डलाई प्रधानमन्त्री बनाएर 14 महिना माओवादीको हली भएर बस्यो, त्यसै दिनदेखि बीपीको कांग्रेस सकिएको। मान्नुहोस् या नमान्नुहोस्, कंग्रेसको एउटा सानो झुन्ड सडकमा देखिएला, तर जोस र जाँगर, नारा, एजेन्डा एकदमै फितलो र कमजोर हुने पक्का छ। केही कार्यकर्ता उग्र हुन्छन्, केहीलाई प्रहरीले कुटलान्, दमन गर्ने गृहमन्त्री राजीनामा दे भन्यो, बास त्यति हो, दुःख पाउँछन् जनताले। कांग्रेस र तिनका नेतालाई आज पनि मेरो प्रश्न, 2046 सालमा अनेक सपना देखेर जुन आन्दोलनमा होमिएको 32 वर्षको युवा अहिले 65 वर्षको भएर वृद्ध भत्ता खान तयार छ। 33 वर्षसम्म तिनले लगातार भोट दिएर जिताएका नेताबाट देशले के पायो, उसले के बाँच्यो यो धरतीमा आएर? जवाब छ। अरू त के कुरा, 62-63 को जनआन्दोलनताका 43 वर्षको मात्र भएको पार्पा चुके गरेर जीवनमा अर्को सपना देखिरहेको दोस्रो विवाहका लागि तयार अर्धवैँसे पनि अहिले 60 वर्षको भइसकेको छ। उसको सपना पुरा भयो भएन थाहा छैन, तर परिवर्तन उसलाई पनि चाहिएको छैन। किन ऊ सत्तासीनहरूकै पक्षमा मुरली बजाइरहन्छ? किन यो भएन त्यो भएन भन्ने धेरै 101 पत्रकार, सामाजिक अगुवा, देश विदेश बुझेका भनिएका पाण्डुहरू, राजनीतिक विश्लेषकहरू देखिए, तर तिनीहरूले सत्ताको विपक्षमा क्षुद्र मुख पार्ने बाहेक अरू के काम गरे? विधिको शासनप्रति तिमीहरू त्यति धेरै चेतनशील थिए भने किन मर्छन् ओछ्यानमै सत्याग्रहका पुजारीहरू? किन महाअभियोग खेप्छन् न्यायमूर्तिहरू? किन बडाहरूको विरुद्धमा लिइँदैन सर्वसाधारणको उजुरी प्रहरी चौकीमा? किन सुनिँदैन नागरिकका पीडा र किन बीच सडकमै आगो लगाएर जल्न बाध्य छन् उनीहरू? किन चिन्तित छैनौ आफ्नै छोराछोरीलाई विदेश पठाइरहँदा? किन आफ्नै बलात्कृत छोरीलाई बिर्सिएदी छोरी, त्यसले बलात्कार गरेको कुरा त्यो ठुलो मान्छे हो, त्योसँग लडेर उपाय छैन भनेर सम्झाइरहन्छौ? तिमीहरू पुरानै हैजाको कुरा जनताले कहिलेसम्म सुन्नुपर्ने? कोही मान्छे आजीवन कुनै पार्टीको दास भएर मर्न मात्र किन जन्मिनु पर्ने? भ्रष्टाचारी, अहङ्कारी, दम्बी, लोभी पापीहरूलाई जनताले काँधमा बोकेर कति हिँड्नुपर्ने? दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा सडक सङ्घर्ष गर्ने निर्णय गरेको छ। सडकबाटै सरकारमाथि दबाब दिने तयारीमा जुटेको कांग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा समेत माग्ने भएको छ। प्रतिनिधि सभामा सत्ता पक्षले निरन्तर प्रतिपक्षलाई पेलेर अघि बढिरहेको छ। सत्ता पक्षले अवरोधका बीच पनि काम कारवाही अघि बढाउन थालेपछि कांग्रेस संसदमा समेत अर्थहीन त बन्ने होइन भन्ने प्रश्नको घेरामा पुगेको छ कांग्रेस। यस्तोमा कांग्रेसले नयाँ रणनीति तय गर्न भन्दै डाकेको बैठकले सडक सङ्घर्षलाई पनि जोड दिनुपर्ने निष्कर्ष निकालेको। सरकारले कांग्रेसको अवरोधका बीच बजेट नै ल्याउने तयारी गर्न थालेपछि कांग्रेस झस्किएको छ। कांग्रेसले सहकारी ठगीमा संसदीय समिति गठन मात्रै नभएर अब गृहमन्त्रीको राजीनामा समेत माग्ने तयारी गरेको छ। सहकारी ठगीमा रवि विरुद्ध छानबिन समिति बन्न पर्ने अडानमा रहेको कांग्रेसले सदनमा खरो पेश भएर मात्रै नपुग्ने निष्कर्षमा पुगेर नै सडकमा आउने तयारी गरेको देखिन्छ। हेरौँ यो रिपोर्ट।
ओली प्रचण्डको निरन्तरको पेलानपछि अब नेपाली कांग्रेसले सडक संघर्षको बाटो रोजेको छ। सहकारी ठगी प्रकरणमा रवि लामिछाने संलग्न रहेको दावी गर्दै अनुसन्धानको लागि संसदीय छानबिन समितिको माग गरेको कांग्रेसलाई ओली र प्रचण्डले बेवास्ता गरेपछि कांग्रेस सडकमा पुगेको हो। संसदको सबैभन्दा ठूलो दल सदनबाट सडकमा पुगेसँगै थप आक्रामक देखिएको छ, तर उसको आक्रामकताले अहिलेसम्म परिणाम दिन भने सकेको छैन। बेवास्ताको शिकार। प्रचण्डसँगको सहयात्रा टुटेसँगै कांग्रेस सत्ताबाट च्युत भयो। उसको स्थानमा नेकपा एमाले आयो। प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगको सहकार्यमा सरकारलाई निरन्तरता दिए। रासपा सभापति रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री बनेसँगै कांग्रेसले पनि उनीमाथिको प्रहारलाई तीव्रता दिन थाल्यो। उसले सहकारी ठगी प्रकरणमा रवि संलग्न रहेको दावी गर्दै संसद र सञ्जालमा आवाज उठायो। छानबिनको लागि संसदीय छानबिन समिति गठन हुनुपर्ने माग कांग्रेसी नेताहरूले गर्न थाले। प्रचण्ड नेतृत्वको सरकारलाई कमजोर बनाउन कहिले एमाले र कहिले कांग्रेस मिल्नुपर्ने त कहिले लोकतान्त्रिक गठबन्धन बन्नुपर्ने तर्क पनि आयो। तर कांग्रेसले सोचे जसरी राजनीति अघि बढेन। कांग्रेसलाई एमाले वास्ता गरेन, रासपाले पत्याएन। अनि कांग्रेसले निकै महत्वका साथ गृहमन्त्री रवि लामिछाने विरुद्ध छानबिनको लागि संसदीय समिति बन्नुपर्ने माग राख्न थाल्यो। तर सत्तापक्षले निरन्तर बेवास्ता गर्यो। नेपाली कांग्रेसकै विरोधका बावजुद पनि संसदबाट प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिए। सभामुखले कांग्रेसको विरोधलाई बेवास्ता गर्दै संसदीय गतिविधि अगाडि बढाए। सभामुखप्रति कांग्रेस असन्तुष्ट छ, एमालेप्रति रुष्ट छ, प्रचण्ड विरुद्ध आक्रामक छ र रविलाई प्रहार गरिरहेको छ। त्यसो त कांग्रेसको संसदीय छानबिन समितिको गठनको विषयमा सत्तापक्ष सहमत पनि भएको थियो, तर कार्यदेशमा कुरा मिलेन। सत्तापक्ष उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नै किटेर उनीमाथि नै अनुसन्धान गर्नुपर्ने नेपाली कांग्रेसको मागमा सहमत हुन सकेन। सत्तापक्षकै व्यवस्थाको परिणामस्वरूप नै कांग्रेस सडकमा पुग्ने भएको हो। सडकबाटै वार पार मुडमा कांग्रेस। सहकारी ठगीको विषयलाई लिएर संसदीय छानबिन समिति गठन गर्ने वा नगर्ने विवादको निकास अब सडक आन्दोलनबाट निकाल्ने मुडमा कांग्रेस देखिएको छ। बुधबार नेपाली कांग्रेसले आफ्नो केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकमा आफ्नो आगामी रणनीतिबारे छलफल गर्यो। उक्त छलफलपछि सडक संघर्ष गर्नुपर्ने निष्कर्षमा कांग्रेस पुगेको छ।
सरकारको चाहिँ जुन प्रवृत्ति छ, सहकारी को जुन ठगी र दुरुपयोगको प्रकरण छ, यी सबैलाई लिएर नेपाली कांग्रेस जिल्ला काठमाडौँ जिल्ला समितिले 13 गते 2 बजे प्रदर्शनी मार्गमा विरोध प्रदर्शन गर्दैछ। त्यसमा सम्पूर्ण भातृ सङ्गठनहरू र पार्टीका साथीहरू पनि त्यसमा संलग्न हुनुहुनेछ र यो समग्र सरकारको जुन प्रवृत्ति छ, गलत प्रवृत्ति छ र संसदीय प्रक्रियालाई चाहिँ मिचेर बजेट पनि ल्याउने, अध्यादेशबाट सम्पूर्ण कुराहरू गर्ने जुन मानसिकतामा सरकार हिँडिराखेको छ, बरु संसद चले नचलोस् भन्ने चाहिँ मानसिकतामा हिँडेको छ, यी समग्र कुराको विरुद्ध र यो चाहिँ सहकारीको ठगीको विरुद्ध र जनता जुन चाहिँ बचतकर्ताको पक्षमा यो हामीले चाहिँ विरोध प्रदर्शन काठमाडौँ जिल्ला समिति पार्टीकोले आयोजना गर्दैछ 13 गते 2 बजे। त्यसमा सम्पूर्ण जनमानस र पार्टीका साथीहरूलाई पनि सहभागी हुन हामीले चाहिँ आह्वान गरेका छौँ।
त्यसो त सरकार विरुद्ध सडक संघर्ष नेपालमा नौलो होइन। प्रतिपक्षमा रहँदा राजनीतिक दलले सरकारको विरुद्धमा सडक तताएका छन्। जसपादेखि एमालेसम्म, माओवादीदेखि कंग्रेससम्म आन्दोलनकै बलमा स्थापित भएका दल हुन्। तर सत्ता विरुद्ध गरिएका सडक आन्दोलनले जनमत निर्माण गर्न सहयोग गरे पनि सडकबाटै आफ्नो माग मगाउन निकै कठिन छ। संसदको सबैभन्दा ठूलो दल भए पनि कटुवाल प्रकरणमा सत्ताच्युत हुँदा नेकपा माओवादीले पनि त्यतिबेला तेस्रो जनआन्दोलन भन्दै माधवकुमार नेपाल नेतृत्वको सरकार विरुद्ध सडक संघर्ष गरेको थियो। उसले आन्दोलनको बलमा सत्तारोहण गर्ने आशा पनि राखेको थियो, तर उसको सपना पूरा हुन सकेन। हुन त कांग्रेस अब आफ्नो मागको दायरालाई विस्तार गर्दै सहकारीबाट ठगिएका पीडितको रकम फिर्ता नभएसम्म आन्दोलन गर्ने बताइरहेको छ। तर कंग्रेसले लामो समयदेखि संसदमा गरिरहेको विरोधको भित्री मनसाय सत्तारोहण नै रहेको सत्ता पक्षको बुझाइ छ।
भिडन्त भएन। काङ्ग्रेसहरूले उत्ताउलोपन देखाएर म बसेको ठाउँमा आएर त्यो मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने अनि अनेक अपशब्द बोल्ने, त्यो खालको त त्यो सभ्य व्यवहार भएन।
संसदीय छानबिन समितिको गठन गर्ने वा नगर्ने विषय अब सहकारीमा देखिएको समस्या समाधानको अस्त्र भन्दा बढी सत्ता पक्ष र प्रतिपक्ष बीच प्रतिष्ठाको विषय बनेको छ। दुवै पक्ष यसैलाई लिएर ध्रुवीकरणको मुडमा छन्। कांग्रेस यही मुद्दालाई थप विस्तार गर्ने र सरकारलाई अप्ठ्यारो पार्ने दाउमा छ। कंग्रेसको यही दाउ बुझेका प्रचण्ड ओली कंग्रेसका प्रयासलाई निस्तेज पार्न लागिरहेका छन्। जसपा नेपालको विभाजनदेखि रवि लामिछानेको बचाउमा जसरी ओली प्रचण्ड छन्, संसदीय छानबिन समितिको गठनको विषय थप पेचिलो बनेको छ। आन्दोलनका लागि सडक रोजे पनि समाधानको लागि त अन्तत वार्ताको लागि टेबलमा नै आउनै पर्छ।
दर्शकवृन्द, संसदको सबैभन्दा ठुलो दल नेपाली कांग्रेस एक्लिँदै गएको छ। संसदमा नेपाली कांग्रेस सत्ता पक्षको पेलाइमा परेको छ। चाहे प्रधानमन्त्री प्रचण्डले विश्वासको मत दिँदा होस् वा अन्य संसदीय गतिविधिमा सत्ता पक्षले कंग्रेसको अवरोधकै बीचमा पनि संसदलाई अगाडि बढाइरहेका छन्। कांग्रेस न त आफ्नो मागबाट पछि हट्न सक्ने अवस्थामा छ, न त उसको माग सम्बोधनका लागि ओली प्रचण्ड तयार नै छन्। उल्टो प्रचण्डले कंग्रेसले मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। उता कांग्रेस र रासपा आम्ने सामने छन्। कांग्रेस र रासपा दुवै गैर कम्युनिस्ट पार्टी भए पनि रासपाले कांग्रेस भन्दा कम्युनिस्टसँग नै सहकार्यको लागि सहज महसुस गरिरहेको छ। अहिले कंग्रेसीहरू सामाजिक सञ्जालको प्रयोग गर्दै आफ्नो विरोधलाई निरन्तरता दिइरहेका छन्, तर उल्टो सामाजिक सञ्जालमा पनि कांग्रेस आम जनताको तारोमा परेको देखिन्छ। हेरौँ यो रिपोर्ट पनि।
संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस एक्लिँदै गएको छ। 2079 सालको आम निर्वाचनमा माओवादीसँगको सहकार्यबाट संसदको सबैभन्दा ठूलो दल बन्न सफल नेपाली कांग्रेस अहिले सत्ता बाहिर छ। चुनाव सकिए लगत्तै उसले माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री अस्वीकार गर्दा सत्ता गुमाएको थियो। पछि प्रचण्डलाई विश्वासको मत दिएसँगै सत्ता सहयात्री बन्न सफल भयो। राष्ट्रपति पनि उसले आफ्नो हिस्सामा पार्न सफल भयो, तर माओवादीसँगको उसको सहकार्य लामो समय टिक्न सकेन। कंग्रेसले आफ्नो नीति महाधिवेशनमा माओवादी आन्दोलनबारे गरेको टिप्पणी र आगामी चुनावमा बिना गठबन्धन नै चुनाव लड्ने नीति अख्तियार गरेसँगै प्रचण्ड कंग्रेससँग बिच्किए। उनले कंग्रेसलाई बाहिर पठाउँदै एमालेलाई सत्ता सहयात्रीको रूपमा भित्र्याए। त्यससँगै माओवादीसँग कंग्रेसको सहयात्रा टुट्यो। एमालेसँग दूरी बढ्दै कांग्रेस र माओवादीको गठबन्धन टुटेसँगै नेपाली कंग्रेसका नेताहरूले एमालेसँग मिल्नुपर्ने तर्क गरिरहेका थिए। उनीहरूले संविधानको केही व्यवस्था संशोधन गर्न र स्थायित्वको लागि पनि एमाले र कांग्रेस एक ठाउँमा आउनुपर्ने बताएका थिए। जबकि 2079 सालको निर्वाचनको बेला होस् वा सरकार निर्माणको बेला नै किन नहोस्, एमाले नेताहरूले कंग्रेससँग संवादका लागि आग्रह गर्दा कांग्रेस नेतृत्व माओवादीसँगको सहयात्रा भङ्ग हुने डरमा एमालेसँग संवाद गर्न हिचकिचाउँथ्यो। तर अहिले कांग्रेस नै सहकार्यको लागि आग्रह गर्नुपर्ने अवस्थामा छ। एमाले अहिले कंग्रेससँग सहकार्य भन्दा पनि उसलाई कमजोर बनाउने रणनीतिमा छ, किनकि एमालेको मुख्य प्रतिस्पर्धी नेपाली कांग्रेस नै हो। त्यसकारण कंग्रेसका मागप्रति अनुदार देखिन्छ एमाले। कंग्रेसले पछिल्लो समय सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग गरेको भए पनि रासोपा र माओवादी भन्दा बढी एमाले अध्यक्ष ओली त्यसलाई लिएर अनुदार देखिएका छन्। उनले व्यक्ति केन्द्रित छानबिन समितिको आवश्यकता नरहेको बताएका छन्। उता नेपाली कांग्रेस र रासोपा आम्ने सामने छन्। कांग्रेस र रासोपा दुवै गैर कम्युनिस्ट पार्टी भए पनि रासोपाले कंग्रेसभन्दा कम्युनिस्टसँग नै सहकार्यका लागि सहज महसुस गरिरहेको छ। सहकारी प्रकरणमा पनि कांग्रेस रासोपा सभापति रवि लामिछानेप्रति निकै आक्रामक छ, जसले उनीहरू बीचको दुश्मनी बढाइरहेको छ।
राष्ट्रिय सूचनाहरू बेच्ने एजेन्टहरू यही सदनमा छन्, बेच्ने एजेन्ट यही सदनमा छ भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू, को त्यो एजेन्ट तपाईँ देखाउनुहोस्। उसलाई यो सदनबाट गलहत्याउन तपाईँको साथमा हामी लाग्नेछौँ, उसलाई यहाँबाट गलहत्याउँ। होइन तपाईँ निराधार आरोप लगाउँदै हुनुहुन्छ भने माननीय गृहमन्त्रीज्यू, तपाईँलाई यो सदनबाट गलहत्याउने त्यो कामबाट पनि हामी चुक्ने छैनौँ। म सम्माननीय सभामुखज्यूलाई यो पनि आग्रह गर्न चाहन्छु, उहाँले लगाएका आरोपहरू यदि सत्य हुन् भने प्रमाणित गरेर देखाउनलाई सभामुखज्यूको रुलिङ चाहियो, होइन भने संसदको रेकर्डबाट हटाउनका लागि पनि म आग्रह गर्न चाहन्छु।
जसले गर्दा लोकतान्त्रिक गठबन्धनको सम्भावना कमजोर बन्दै गएको छ। त्यसको प्रत्यक्ष फाइदा माओवादी र एमालेलाई मिलिरहेको छ। संसदमा पेलाई, सडक होला त विकल्प? संसदमा नेपाली कांग्रेस सत्तापक्षको पेलाइमा परेको छ। चाहे प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदा होस् वा अन्य संसदीय गतिविधिमा नै किन नहोस्, अब सत्तापक्षले कंग्रेसको अवरोधकै बीचमा पनि संसदलाई अगाडि बढाइरहेको छ। कांग्रेस न त आफ्नो मागबाट पछि हट्न सक्ने अवस्थामा छ, न त उसको माग सम्बोधनका लागि ओली प्रचण्ड तयार नै छन्। उल्टो प्रचण्डले कंग्रेसले मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्।
म अवरोधमा रहेका मान्य सदस्यहरूलाई, खास गरी नेपाली कंग्रेसका सबै मान्य सदस्यहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। तपाईँहरूले नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईँहरूलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईँहरूलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईँहरूले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र तपाईँहरू नेपाली कंग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईँहरूको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा।
अहिले कंग्रेसीहरू सामाजिक सञ्जालको प्रयोग गर्दै आफ्नो विरोधलाई निरन्तरता दिइरहेका छन्। उनीहरू बीच सडक सङ्घर्षकै विषयमा पनि छलफल भए पनि अब के कांग्रेस सडकबाटै गृहमन्त्री र सरकारको विरोध गर्ला त? बिस्तारै कांग्रेस संसदबाट सडकतिरै धकलिने सम्भावना बढ्दो छ।
दर्शकवृन्द, अहिले नेपाली राजनीति रवि लामिछाने भर्सेस कांग्रेस देखिएको छ। एक एक गरेर कांग्रेस नेताहरू रविमाथि खनिरहँदा घन्टी कंग्रेसको उपमा पाएका महामन्त्री गगन थापा रविलाई चिच्याई चिच्याई प्रहार गर्नेमा अग्रपंक्तिमा छन्। सहकारी प्रकरणमा जोडिएको व्यक्ति भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रहार गरिरहेको कांग्रेस त्यसैमा गठबन्धन फुटाउने आधार देखिरहेको छ। झट्ट हेर्दा स्वार्थ बाँझिएको व्यक्तिमाथिको प्रश्न पनि देखिने सम्भावित फाइलको तारो आफूतिर आउनबाट बच्न सक्ने बुझेको उसले जवाफ माग्दै संसद नै अवरोध गर्दै आएको छ, जसको जवाफ रविले सदनमा दिएपछि विक्षिप्त बनेको कांग्रेस अब भने सदन हुँदै सडकसम्म पुग्ने भएको छ। विशेषतः तनहुँमा गुमेको विरासत र त्यसमा आफ्नै मान्छे डाक्टर स्वर्णिम वाग्लेलाई जिताएपछि गगन राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आक्रामक रहँदै आएका थिए। फलत सहकारी मुद्दा पेचिलो बनाउने अवसर पाएको कांग्रेस यसलाई गठबन्धन सरकार विरुद्धको अन्तिम अस्त्र बनाइरहेको छ, जसका कारण सत्ता पक्ष र प्रतिपक्ष बीच गहिरो दुश्मनी बढ्दै गएको छ। हेरौँ यो रिपोर्ट।
पछिल्लो राजनीतिक परिदृश्यमा सत्तापक्ष र प्रतिपक्षबीच गहिरो दुश्मनी बढेको छ। प्रतिपक्षले लगातार संसद अवरोध गर्दै आइरहेको छ भने सत्तापक्षले बल नै लगाएर नियमित कार्य अघि बढाइरहेको छ। खासमा सत्तापक्ष र प्रतिपक्षबीच दुश्मनी हुनुमा रासपा र रवि मुख्य कारण हो। गत फागुन 21 गते सत्ताको नयाँ समीकरण बन्यो। यो सँगै कांग्रेस सत्ताच्युत भयो भने रवि नेतृत्वको रासपा सरकारमा आयो। नयाँ सरकारमा रविले उपप्रधान सहित गृह मन्त्रालय सम्हाले। त्यसपछि आफूले ओगटेको सत्तामा रासपाले स्थान लिएपछि कांग्रेस एकाएक रविसँग चिडियो। त्यसैको प्रतिशोध स्वरूप कंग्रेसले संसदमा उग्रता मचाउन थाल्यो।
आफू सरकारमा रहँदा रवि र सहकारी पीडितको न्यायको विषयलाई खासै प्राथमिकता नदिएको कंग्रेसले सत्ता बाहिर पुगेपछि सरकारलाई ढाल्न निरन्तर रविमाथि प्रहार गरिरहेको छ। यस क्रममा सरकार कायम रहन महत्त्वपूर्ण संख्या रहेको रासपालाई कंग्रेसले तारो बनाइरह्यो। फलत श्रृङ्खलाबद्ध ढंगले संसद अवरोधदेखि रविमाथि सहकारीको अरबौं रकम अपचलनको प्रमाण रहेको दावी गर्दै संसदमा सनसनी मचायो र संसदीय छानबिन समिति नबनेसम्म संसद नै नचल्ने चट्टानी अडान कंग्रेसले लिइरह्यो।
के कस्तो खालको टिओआर बनाउनु पर्ने हो बनाउनुहोस्। हाम्रो उपसभापति र महामन्त्रीको नाम किटेरै टिओआरमा लेख्नु पर्ने हो कि व्यक्तिको लेख्नु पर्ने हो कि नेपाली कांग्रेस पार्टीको लेख्नु पर्ने हो, लेख्नुहोस्। छानबिनको समय पनि तोक्नुहोस् र छानबिनको निष्कर्ष निचोड हाम्रो उपसभापति र महामन्त्री दोषी हुनुभयो भने उपसभापति र महामन्त्री त के कांग्रेसका को कोलाई कारबाही गर्न सक्नुहोस्, गर्नुहोस्। त्यो मेरो व्यक्तिगत कुरा होइन। हिजो मात्रै हाम्रो संसदीय दलले सार्वजनिक रूपमा गरेको संस्थागत निर्णय हो, संसदीय दलको निर्णय हो। म चुनौती दिन चाहन्छु।
लगातार खेदाई र पटक पटकको संसद अवरोधपछि सत्तापक्ष संसदीय छानबिन समिति बनाउन तयार भयो। तर समिति बनाउने सहमति भए पनि त्यसको क्षेत्र अधिकारको विषयमा दुई पक्षबीच अझै समझदारी बन्न सकेको छैन। सत्तापक्ष समग्र संकटग्रस्त सहकारीहरूको विषयमा अनुसन्धान गर्ने पक्षमा छ भने प्रतिपक्षी दल नेपाली कांग्रेस रविसँग जोडिएको भनिएका सहकारीको मात्रै छानबिन गर्नुपर्ने अडानमा छ।
सत्तापक्ष सरकार देशभरिका सहकारीको ठगीबाट पीडित भएका नागरिकका प्रति उदासीन गैर जिम्मेवार हुँदै सहकारीका ठग, सहकारी ठगी गर्ने केही व्यक्तिहरूलाई बचाउनका लागि लोकतन्त्र, संसदीय मूल्य, मान्यता, परम्परा सबैलाई कमजोर गरेर पनि केही ठगहरूलाई बचाउन उद्धत भएको छ।
यो विषयले छानबिन समिति बनाउने सहमति भए पनि कस्तो र कहिले बनाउने भन्ने विषय अन्यलमै छ। केही दिन अघि मात्रै महिनौ एकहरो आरोप खेपेर बसेका उपप्रधानमन्त्री रविले संसदबाट जवाफ फर्काए। सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको दावी गर्दै रविले नेपाली कंग्रेसमाथि केही संगीन आरोपहरू पनि लगाए। रासपाले कांग्रेस सभापति शेरबहादुर देउवा, उनकी पत्नीदेखि छोरासम्मको फाइल खोल्ने अभिव्यक्ति दिँदै आएको छ। यही अवस्थामा गृहमन्त्री रविले संसदबाटै कंग्रेसमाथि थप आरोप लगाएका हुन्।
सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्। कैलालीको टिकापुर बजार क्षेत्र वरपरको झन्डै 30 बिघा सरकारी जग्गा नेता आफन्त र दलका कार्यकर्ताहरूलाई वितरण गरेको भनेर अख्तियारको प्रतिवेदनलाई उद्धृत गर्दै धेरै समाचारहरू आएका थिए। अनलाइन खबरमा 2080 भदौ 8 गते ललिता निवास बिर्साउने टिकापुर जग्गा प्रकरण भनेर धेरैको नाम आएको थियो। ती शीर्षकहरू हामीले पनि पढेका हौँ। के सभामुख महोदय, हामीले अब समिति बनाउने नै हो त? त्यस्ता समितिहरूमा हामी अब जान सक्ने निर्णय गर्ने हो त? गर्ने हो भने म तयार छु। व्यक्ति केन्द्रित यस्ता समितिहरू बनाउने निर्णय यो सदनले गरोस्, म तयार छु।
संसदमा रविको सम्बोधनपछि कांग्रेस महामन्त्री गगन थापाले तत्काल पत्रकार सम्मेलन गरेर रविको अभिव्यक्तिमाथि आपत्ति जनाए। त्यसपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन बसेको संसद बैठकमा पनि कंग्रेसले रवि विरुद्ध नारा लगाएको थियो। यद्यपि विरोधका बीच प्रधानमन्त्रीले विश्वासको मत लिएका थिए। यहीबीच गृहमन्त्री रवि लामिछानेले संसदबाट राजनीतिक दल सम्बन्धी विधेयक फिर्ता लिए। यो विषयमा पनि प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदमा विरोध गरिरहेको थियो। नेपाली कंग्रेसले सडक र संसदबाटै लगातार विरोध गर्दा गृहमन्त्री रविले पनि संसद र बाहिरबाटै अनौपचारिक रूपमा कंग्रेसलाई प्रतिजवाफ दिइरहेका छन्। सहकारी प्रकरण र विभिन्न विषयमा कांग्रेस र गृहमन्त्रीबीच संघर्ष चलिरहँदा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परे। यो विषयलाई लिएर पनि नेपाली कंग्रेसले रविमाथि थप निशाना बढाएको छ।
कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ पूर्जी जारी भएको मैले सुनेको छु। कानुनी कारबाहीको दायरामा हरेक नागरिकलाई ल्याउनु पर्छ, तर आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारबाही भयो भने नेपाली कांग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन। त्यो पनि म दोहोर्याउन चाहन्छु। र यस्तै अवस्थामा टिओआरमा सहमति भएर संसदीय छानबिन समिति नबनेसम्म यो सदन चल्दैन।
सिरोहियाको विषयमा पनि यतिबेला कांग्रेस र रासोपाबीच सवाल जवाफहरू उठिरहेका छन्। यस प्रकरणमा पनि नेपाली कंग्रेसले रविमाथि लगातार प्रहार गरिरहेको छ। सिरोहिया पक्राउ प्रकरणलाई लिएर कंग्रेसले राणा शासनको झल्को दिएको भन्दै गृहमन्त्री रविले प्रतिशोध साधेको टिप्पणी गरिरहेको छ। यसका अलावा अन्य संगठनहरूले पनि गृहमन्त्री रविमाथि विभिन्न टिप्पणी गरिरहेका छन्। उता रवि सत्तामै रहेका बेला सिरोहिया विरुद्ध दोहोरो नागरिकता लिएको प्रकरणमा उजुरी परेको र सोही विषयमा सिरोहिया पक्राउ परेको अवस्था छ। यसलाई लगातार मिडिया हमला भएपछि रविले सिरोहियालाई प्रतिशोध साध्न पक्राउ गरेको भन्ने पक्ष पनि देखिँदै आएका छन्। तर जे होस्, सहकारी संसद अवरोधदेखि आएर सिरोहिया पक्राउ प्रकरणसम्म आइपुग्दा कांग्रेस र रवि बीचको दुश्मनी निकै गहिरो तहसम्म पुगेको छ।
दर्शकवृन्द, आरजु राणा देउवादेखि रेशम चौधरीसम्मका नेताहरू मुछिएको टिकापुर जग्गा काण्ड यति बेला पुनः सतहमा आएको छ। कैलालीको टिकापुर बजार क्षेत्रमा रहेको करिब 30 बिघा जग्गा टिकापुर विकास समितिका पदाधिकारीहरूले विभिन्न समयमा मनपरी ढङ्गले बिक्री वितरण गरेको पाइएपछि उक्त काण्डबारे आइतबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेको थियो। जग्गा घोटाला प्रकरणमा अख्तियारले गत माघमा 249 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। केही पहुँचवाला नेताहरूको नाम पनि उक्त काण्डमा मुछिएको भए तापनि उनीहरू विरुद्ध मुद्दा चलाइएको छैन। यसैबीच नेपाली कंग्रेसकी सांसद डाक्टर आरजु राणाले टिकापुरको जग्गा आफूले 2053 सालमा 50,000 रुपियाँमा किनेको बताएकी छन्। पछि 2068 सालपछि त्यहाँ जग्गा घोटाला भएको उनको जिकिर छ। हेरौँ यो रिपोर्ट पनि।
आरजु राणा देउबादेखि रेशम चौधरीसम्मका नेताहरू मुछिएको टिकापुर जग्गाकाण्ड यतिबेला पुनः सतहमा आएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले उक्त जग्गा घोटालाको फाइल खोल्ने संकेत गरेपछि यसबारे विभिन्न टीका टिप्पणी र बहसहरू फेरि पनि सतहमा आएका छन्। कैलालीको टिकापुर बजार क्षेत्रमा रहेको करिब 30 बिघा जग्गा टिकापुर विकास समितिका पदाधिकारीहरूले विभिन्न समयमा मनपरी ढंगले बिक्री वितरण गरेको पाइएपछि उक्त काण्डबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेको थियो। जग्गा घोटाला प्रकरणमा अख्तियारले गत माघमा 249 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। केही पहुँचवाला नेताहरूको नाम पनि उक्त काण्डमा मुछिएको भए तापनि उनीहरू विरुद्ध मुद्दा चलाइएको छैन। तीमध्ये एक हुन् कांग्रेस सभापति शेरबहादुर देउबा पत्नी डाक्टर आरजु राणा देउबा। कांग्रेस केन्द्रीय सदस्य तथा सांसद समेत रहेकी आरजु राणाको नाममा टिकापुर विकास समितिको जग्गा 3 कट्ठा 7 धुर रहेको देखिएको छ। राणाले 2053 सालमा 50,000 मोल तिरेर उक्त जग्गा किनेको बताउने गरेकी छन्। मंगलबार प्रतिनिधि सभा बैठकपछि बाहिरिने क्रममा उनलाई सञ्चारकर्मीहरूले टिकापुरको जग्गाबारे प्रश्न गरेका थिए। जवाफमा सांसद राणाले उक्त जग्गा आफूले 2053 सालमा 50,000 रुपैयाँमा किनेको बताइन्। सञ्चारकर्मीहरूलाई आफै टिकापुर गएर उक्त जग्गा हेर्न र कागजात समेत हेर्न उनको आग्रह थियो। आफूले 2053 सालमा जग्गा किनेको तर घोटाला भने 2068 सालपछि भएको उनको भनाइ थियो।
टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किने हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ। र मैले किनेको 52 53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्। तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु।
यद्यपि आरजुले जग्गा किनेको कागजात पुष्टि गर्ने आधारबारे थप अनुसन्धानको खाँचो देखिएको छ। अख्तियारले पनि 2065 सालपछि भएको जग्गा विवरण र घोटालाको मात्र अनुसन्धान गरेको छ। त्यस बेलादेखि भएका नगर विकास समितिका पदाधिकारीहरूलाई मात्रै अनुसन्धानमा तानेको देखिन्छ। त्यसअघि कसरी जग्गा वितरण भयो र कसले कसरी लाभ लिए भन्नेबारे अख्तियारले समेत अनुसन्धान गरेको छैन। 2059 सालमा तत्कालीन विद्रोही माओवादीले टिकापुर विकास समितिको कार्यालयमा आगजनी गरेका कारण धेरै अभिलेख र कागजात समेत नष्ट भएका थिए, जसले गर्दा त्यसअघिको अनुसन्धान गर्न कठिन समेत भएको देखिन्छ। आइतबार संसदमा सम्बोधन गर्दै गृहमन्त्रीले आफू मिडिया मिलाउन नसक्ने तर टिकापुर मिलाउने भन्दै अभिव्यक्ति दिएका थिए। साथीहरूले मिडिया मिलाउन भन्ने ठानेको तर आफूले मिडिया मिलाउन नभएर अनुसन्धान हुँदाहुँदै रोकिएका फाइलहरू अघि बढाउने व्यवस्था मिलाउन सरकारमा आएको बताउँदै उनले भनेका थिए, बाँसबारी मिलाए, बाल मन्दिर मिलाए, अब टिकापुर मिलाउँछु तर मिडिया मिलाउन सक्दिन।
सम्माननीय सभामुख महोदय, मेरो भाग्य पनि अचम्मको छ। टेलिभिजनमा हुँदा सबैको तारो भएँ, राजनीतिमा पनि सबैको तारो बनिरहेको छु, सारा मिडियाको पनि तारो बनिरहेको छु। आफू लोकतान्त्रिक शक्ति हुँदाहुँदै लोकतान्त्रिक दलकै निशानामा छु, विभिन्न वादी साथीहरूको निशानामा छु, आफूले माया गरेका नयाँ नयाँ साथीहरूको निशानामा पनि छु। मलाई साथीहरू भन्ने गर्नुहुन्छ, मिडिया मिलाउनुहोस्, मिडिया मिलाउनुहोस्। म भन्छु, म मिलाउँदिनँ मिडिया। म जनताका लागि विद्यालय अस्पताल मिलाउन आएको हुँ, म नमिलेका कानुनका धाराहरू मिलाउन आएको हुँ, म अनुसन्धान गर्दा गर्दै रोकिएका फाइलहरू अगाडि बढाउने व्यवस्था मिलाउन आएको हुँ। म मिडिया मिलाउन आएको होइन, म मिडिया मिलाउँदिनँ सभामुख महोदय। बाँसबारी मिलाएँ, बाल मन्दिर मिलाएँ, टिकापुर मिलाउँछु, तर म मिडिया मिलाउन आएको होइन सभामुख महोदय। टिकापुर मिलाउँछु, हायात मिलाउँछु, तर मिडिया मिलाउन सक्दिनँ सभामुख महोदय। तल्लो तहका कर्मचारीहरूको 16 वर्ष अवकाश, प्रहरी कर्मचारीहरूको 16 वर्ष अवकाश मिलाउँछु, तर म मिडिया मिलाउन सक्दिनँ सभामुख महोदय।
आरजूले जग्गा लिने समयमा लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री थिए। त्यसबेला टिकापुर विकास समितिको अध्यक्ष नयन बहादुर स्वार थिए र उनैले आरजूलाई जग्गा उपलब्ध गराएको बताइन्छ। तर कुन मापदण्डका आधारमा आरजूले जग्गा पाइन्, यो अनुसन्धानको मुख्य विषय हो। टिकापुर विकास समितिको जग्गा विभिन्न समयमा नक्कली कागजातको आधारमा राजनीतिक पहुँचवालालाई वितरण गरिएको देखिन्छ, जसमा कंग्रेसका मात्र होइन, एमाले र माओवादी तथा रेशम चौधरीको पार्टी नागरिक उन्मुक्तिका स्थानीय नेता कार्यकर्ता समेत जोडिएका छन्। अख्तियारले भने विकास समितिका पदाधिकारी, कर्मचारी र जग्गा धनी विरुद्ध मात्रै मुद्दा चलाएको देखिन्छ। गृहमन्त्री लामिछानेको राजीनामा र उनीमाथि संसदीय छानबिनको माग राख्दै कंग्रेसले सदनमा आन्दोलन जारी राखेको छ भने सडकबाट समेत दबाब दिने तयारी थालेको छ। यही बेला गृहमन्त्रीले समेत कांग्रेस सांसद आरजू सहित अन्य नेताहरू मुछिएका विभिन्न काण्डका फाइल खोल्ने तयारी गरिरहेको बुझिन्छ। यद्यपि सत्तामा हुँदा राजनीतिक पहुँच हुँदा उन्मुक्ति पाउने र प्रतिशोधका आधारमा मात्रै विरोधीका फाइल खोल्ने, मुद्दा चलाउने गर्नाले राज्य प्रणालीलाई फाइदाको साटो भोलि झनै समस्या ल्याउने विश्लेषण समेत भइरहेका छन्।
दर्शकवृन्द, एक तिहाई नेपालीहरूको बिहान बेलुकी छाक टार्न मुस्किल परिरहेको मुलुकका प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण करोड रुपियाँभन्दा माथि रहेको पाइएको छ। सङ्घीय मन्त्री परिषद सदस्यको सम्पत्ति विवरण सार्वजनिक गरिएको छ, जसअनुसार 23 मन्त्रीमध्ये सबैभन्दा धनी उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ देखिएका छन् भने सबैभन्दा गरिब उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ देखिएका छन्। गरिब देशका धनाढ्य मन्त्रीहरू मध्ये कसको सम्पत्ति कति, हेरौँ यो रिपोर्ट पनि।
संघीय मन्त्री परिषद सदस्यको सम्पत्ति विवरण सार्वजनिक गरिएको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्नो सम्पत्ति विवरण सम्बन्धित कार्यालयमा बुझाउनु पर्ने संवैधानिक व्यवस्था छ। एक तिहाई नेपालीलाई बिहान बेलुकी छाक टार्न मुस्किल परिरहेको मुलुकका मन्त्रीहरूको सम्पत्ति विवरण करोड रुपियाँ भन्दा बढी रहेको पाइएको छ। सम्पत्ति विवरण अनुसार 23 मन्त्रीमध्ये सबैभन्दा धनी उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ देखिएका छन् भने सबैभन्दा गरिब उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ देखिएका छन्। कसको कति सम्पत्ति? पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूसँग 5 तोला सुन रहेको खुलाएका छन्। त्यस्तै भरतपुर महानगरपालिका 14मा रहेको घर 14 कट्टाको घर घरेडी रहेको उल्लेख छ। त्यस्तै भरतपुर महानगरपालिका 13मा 1 कट्ठा जग्गा रहेको छ। त्यस्तै उनीसँग 25 लाख रुपियाँ बैंक वित्तीय तथा सहकारी संस्थामा रहेको विवरणमा उल्लेख छ। रघुवीर महासेठ मन्त्री, उपप्रधान तथा भौतिक पूर्वाधार। नेकपा एमालेका सचिव समेत रहेका उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ सबैभन्दा धनी मन्त्री हुन्। उनको 2 करोड 25 लाख रुपियाँ बैंक ब्यालेन्स, काठमाडौँमा 4 रोपनी 7 आना जग्गा र 2 घर, मधेसमा 8 बिघा 12 कट्ठा 11 धुर जग्गा रहेको छ। उनीसँग 43 तोला सुन र 1.5 किलो चाँदी, 7 थान औँठी, 4 थान हार, 3 जोर कानमा लगाउने गहना र 2 जोर सुनका चुरा रहेको छ। नारायण काजी श्रेष्ठ मन्त्री, उपप्रधान तथा परराष्ट्र। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफ्नो बैंक खातामा 1,22,918 रुपियाँ रहेको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। उनले आफूले पार्टी अध्यक्ष प्रचण्डले दिएको गाडी प्रयोग गरिरहेको पनि जनाएका छन्। उनको गोर्खाको सिरानचोक गाउँपालिका वडा नम्बर 8मा 3 कित्ता जग्गा छ। रवि लामिछाने मन्त्री, उपप्रधान तथा गृह। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको भक्तपुरमा 1 रोपनी 1 आना जग्गा रहेको छ। सम्पत्ति विवरण अनुसार बाँकी अधिकांश सम्पत्ति उनको श्रीमती निकिता पौडेल लामिछानेको नाममा रहेको उल्लेख छ। लामिछानेको ग्लोबल आइएमई बैंकमा 5,000 र नेपाल बैंक लिमिटेडमा 1,05,000 नगद रहेको उल्लेख छ। यस्तै उनीसँग 80 तोला सुन रहेको छ र अधिकांश बुवा आमा तथा केही श्रीमती पौडेलले खरिद गरेको उल्लेख छ। वर्षमान पुन मन्त्री, अर्थ। अर्थमन्त्री वर्षमान पुनको नाममा रोल्पामा पैतृक सम्पत्ति 820 वर्ग मिटर क्षेत्रफल जग्गा रहेको छ। सम्पत्ति विवरण अनुसार एनएमबी बैंकमा 33,70,618 रुपियाँ नगद रहेको छ। हलुका सवारी साधन भने पार्टीले दिएको उल्लेख छ। त्यो बाहेक उनले आफ्नो नाममा केही पनि नभएको उल्लेख गरेका छन्। शक्ति बस्नेत मन्त्री, ऊर्जा।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बस्नेतसँग जाजरकोटमा घर जग्गा 4 रोपनी 14 आना, सुर्खेतमा 126 वर्गमिटर जग्गा रहेको छ। त्यस्तै उनीसँग नगद 35 लाख रुपैयाँ, बैंकमा 16 लाख 5 तोला सुन र चाँदीका भाँडाकुँडा र एउटा स्कर्पियो रहेको छ। भानुभक्त जोशी, मन्त्री संघीय मामिला। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीसँग कृतिपुरमा 5 आना, काठमाडौँमा 4 आना, बझाङमा 4 रोपनी र बझाङकै सगोलमामा 4626 वर्गमिटर जग्गा रहेको छ। उनीसँग 31 तोला सुन, 60 तोला चाँदी र 1,68,000 नगद रहेको छ भने 8 लाखको सेयर र एउटा स्कुटर रहेको छ। हितबहादुर तामाङ, मन्त्री पर्यटन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङसँग नुवाकोटमा 12 रोपनी 8 आना जग्गा रहेको छ। त्यस्तै उनीसँग 6 तोला सुन, 7-8 तोला चाँदी र 13 लाख नगद रहेको छ। रेखा शर्मा, मन्त्री सञ्चार। सञ्चार मन्त्री रेखा शर्माको 20 लाख रुपैयाँ सहकारीमा रहेको छ। यद्यपि उनले सहकारी संस्थामा बचत रकम करिब 2 लाख हुनुपर्नेमा टाइपिङ मिस्टेक भएर 20 लाख उल्लेख भएको बताएकी छन्। शर्मासँग 1,78,000 रुपैयाँ बैंक ब्यालेन्स रहेको छ। कृतिपुरमा उनको 2.5 तलाको घर र प्युठानमा घर निर्माणमा लगानी गरेकी छन्। उनीसँग 6 तोला सुन, 2 तोला चाँदी, 36 लाखको कार रहेको छ। पदम गिरी, मन्त्री कानुन। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीसँग पूर्वको कुस्मामा 11 आना जग्गा रहेको छ। उनले आफूसँग 23 तोला सुन, 1 लाख नगद र 50 लाखको सेयर भएको पनि सम्पत्ति विवरणमा खुलाएका छन्। ज्वाला कुमारी शाह, मन्त्री कृषि। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहसँग बारामा 1 बिघा 10 कट्ठा, सर्लाहीमा 5 बिघा 19 कट्ठा जग्गा रहेको छ। उनले आफूसँग 10 तोला सुन, 25 तोला चाँदी र 40,000 नगद पनि रहेको खुलाएकी छन्। बलराम अधिकारी, मन्त्री भूमि व्यवस्था। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीसँग कपिलवस्तुको 2 ठाउँमा 5 कट्ठा र 2 बिघा 4 कट्ठा रहेको छ। त्यस्तै काठमाडौँमा 206 वर्गमिटर जग्गा रहेको छ। उनीसँग 10 तोला सुन, 15 लाख नगद र 15,000 कित्ता सेयर रहेको छ। त्यस्तै मन्त्री अधिकारीसँग एउटा मोटरसाइकल पनि रहेको छ। दामोदर भण्डारी, मन्त्री उद्योग। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग बैतडीमा 6 कोठे घर, 2 रोपनी जग्गा र कञ्चनपुरमा 2 कट्ठा जग्गा रहेको छ। त्यस्तै उनीसँग 6 तोला सुन, 12 लाख नगद र 8,000 कित्ता सेयर रहेको छ। हरि उप्रेती, मन्त्री रक्षा। रक्षा मन्त्री हरि उप्रेतीले आफूसँग सर्लाहीमा 1 बिघा 15 कट्ठा, 25 तोला सुन र एउटा गाडी रहेको सम्पत्ति विवरणमा खुलाएका छन्। डोल प्रसाद अर्याल, मन्त्री श्रम तथा रोजगार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालसँग 13 ठाउँमा घर जग्गा रहेको छ। अर्यालले आफ्नो सम्पत्ति विवरणमा 150 तोला सुन र बैंकमा 2 करोड 18 लाख नगद मौजदात रहेको उल्लेख गरेका छन्। उनले आफूसँग 100 तोला चाँदी, 10 तोला हिरा र 67,000 कित्ता सेयर रहेको खुलाएका छन्। सुमना श्रेष्ठ, मन्त्री शिक्षा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले बैंकमा नगद मौजदात 1 करोड 52 लाख रुपियाँ रहेको आफ्नो सम्पत्ति विवरणमा उल्लेख गरेकी छन्। उनीसँग 11 तोला सुन, 10 तोला चाँदी, 1 सेट हिराको हार र 1 सेट हिराको टप रहेको विवरणमा उल्लेख छ। त्यस्तै 3 कम्पनीको सेयर र बाबुले दिएको नभिल बैंकको 749 कित्ता सेयर छ। उनले आफूसँग एउटा स्कुटर र इभी गाडी रहेको पनि खुलाएकी छन्। धनबहादुर बुढा, मन्त्री सहकारी विकास। सहकारी विकास मन्त्री धनबहादुर बुढासँग 2 करोड भन्दा बढीको सुन रहेको छ। सम्पत्ति विवरण अनुसार हाल उनीसँग 150 तोला सुन मौजदात रहेको छ। उनीसँग 300 तोला चाँदी रहेको उल्लेख छ। उनको काठमाडौँ महानगरपालिका 6मा 7 आना जग्गा र 60 लाख रुपियाँ बैंकमा मौजदात रहेको छ। विराज भक्त श्रेष्ठ, मन्त्री खेलकुद। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सेयर मार्केटमा 1 करोड बढी लगानी गरेका छन्। उनीसँग 15,906 कित्ता सेयर रहेको छ। उनीसँग ल्यान्ड क्रुजर, विद्युतीय सवारी साधन रहेका छन्। बैंकमा उनीसँग 83,72,745 रुपियाँ रहेको छ भने 50 लाख ऋण रहेको छ। नवल किशोर शाह सुडी, मन्त्री वन तथा वातावरण। वन मन्त्री नवल किशोर शाह सुडीको सुन मात्र 158 तोला रहेको छ। उनीसँग करिब 1.5 किलो चाँदी रहेको छ। त्यस्तै उनले आफूसँग 12 बोरा राइफल नामक बन्दुक समेत रहेको खुलाएका छन्। उनीसँग 9वटा घर, 1 करोड 35 लाख बराबरको सेयर, 9 बिघा जग्गा, 2 विद्युतीय कार र 45,59,362 रुपैयाँ बैंक ब्यालेन्स रहेको छ। भगवती चौधरी, मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीको सम्पत्तिमा 5 तोला सुन र 25 किलो चाँदी देखिएको छ। चौधरीको काठमाडौँमा 12 आना 1 पैसा र 3 दाममा बनेको घर छ। त्यस्तै सुनसरीको दुहावीमा 1 कट्ठा 1 धुर जग्गा, दाङमा 15 कट्ठा जग्गा, 1 लाख रुपियाँ बैंक ब्यालेन्स, लघुवित्त वित्तीय संस्थामा 2,42,105 कित्ता र अन्यमा 1,50,000 कित्ता सेयर रहेको छ। राजेन्द्र राई मन्त्री खानेपानी। खानेपानी मन्त्री राजेन्द्र राईले आफूसँग 7 गाई 63 बाख्रा समेत रहेको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। उनीसँग गाई र बाख्रा गरेर 35 लाख रुपियाँ बराबरको सम्पत्ति रहेको छ भने 55 लाख रुपियाँ ऋण रहेको छ।
दर्शकवृन्द, क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले भिजा दिन अस्वीकार गरेको छ। आइसिसी T20 विश्वकप 2024 का लागि अमेरिका जाने तयारीमा रहेका सन्दीपलाई अमेरिकाले भिजा दिन अस्वीकार गरेपछि यसबारे विभिन्न विषय चर्चामा आएका छन्। यस्तोमा किन दिएन त अमेरिकाले सन्दीपलाई भिजा? हेरौँ यो रिपोर्ट पनि।
आइसिसी T20 विश्वकप 2024 का लागि नेपाली टोली अहिले अमेरिकामा छ। बलात्कार मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएपछि अमेरिका जाने तयारीमा रहेका सन्दीपलाई अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेपछि विभिन्न कोणबाट बहस भइरहेका छन्। यस्तोमा सन्दीप आफैले सामाजिक सञ्जालबाट अमेरिकाले 2019मा जस्तै भिसा नपाएको उल्लेख गरेका छन्। तर भिसा किन दिएन भन्ने विषय भने अहिलेसम्म खुल्न सकेको देखिन्न। बलात्कार जस्तो गम्भीर मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएपछि नेपाल क्रिकेट संघ क्यानको निलम्बनमा परेका सन्दीप उच्च अदालतको फैसलाको केही घण्टामै क्यानको निलम्बनबाट मुक्त हुने भाग्यमानी खेलाडीमा पर्छन्। क्यानले भयभरको बल लगाएर सन्दीपलाई अमेरिका पठाउन खेलेको भूमिका र उनलाई खेल्न दिन अन्तर्राष्ट्रिय क्रिकेट परिषदसँग अनुमति लियो। त्यसपछि सन्दीप अमेरिका जाने तयारीमा जुटे। अमेरिका जाने तयारीमा जुटेका सन्दीपलाई दूतावासले भिसा अस्वीकार गरेपछि भने कोलाहल मचिएको छ। अमेरिकाले किन दिएन भिसा? अमेरिकाले सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेको विषयमा प्रतिक्रिया आउने क्रम जारी रहे पनि अदालतको पूर्ण पाठ सार्वजनिक भइ नसकेको र पीडित गौशाला 26ले सञ्चार माध्यममा पोखिरहेका पीडालाई देखेर अमेरिकी दूतावास अदालतको फैसलाको पूर्ण पाठ हेर्ने मनस्थितिमा देखिन्छ। पूर्ण पाठमा कस्ता आधारलाई टेकेर न्याय निरूपण गरियो भन्ने विषय निर्क्यौल नभएसम्म निर्णय गर्न हतार नगर्ने मुडमा दूतावास पुगेको बताइन्छ। यति मात्रै नभई न्यायिक प्रक्रियामाथि समेत प्रश्न उठिरहेको र त्यसपछिका घटनाक्रमलाई नजिकबाट हेरिरहेको अमेरिकाले आफ्नो मुलुकमा पीडितमाथि गर्ने व्यवहार र अदालती प्रक्रियाले अन्तिम रूप नलिएसम्म निर्णय गर्न नसकिने सन्देश दिन खोजेको अर्थमा समेत लिएको छ। दोस्रो विषय अमेरिकाले क्रिकेटरको रूपमा भन्दा पनि सामान्य व्यक्तिको रूपमा हेरेको हुन सक्छ। उच्चको फैसला नै अन्तिम नहुने भएकोले पूर्णपाठमा देखिएको विलम्ब र त्यसपछि सरकारी पक्षले सर्वोच्चमा गर्ने अपिलपछि त्यसको प्रभाव कस्तो पर्न सक्छ भन्ने तथ्य समेत विश्लेषण भएको बताइएको छ। यस्ता कारण सन्दीपलाई अमेरिकाले भिसा नदिएको बुझिएको छ। पहिले पनि पाएका थिएनन् सन्दीपले भिसा। अमेरिकी दूतावासले आजभन्दा 5 वर्ष पहिले नै सन्दीपलाई भिसा दिन अस्वीकार गरेको थियो। त्यो बेलाका जल्दाबल्दा खेलाडी रहेका कारण उनले ट्विटरमा पोस्ट गर्दै प्रधानमन्त्री कार्यालय र अमेरिकी दूतावासलाई मेन्सन गरेपछि दूतावासले फेरि बोलाएर भिसा दिएको थियो। सन् 2019 अगस्त 13, 2078 साउन 28मा भिसा अस्वीकार भएको स्मरण सन्दीपले आज पनि गरेका छन्। तर त्यो बेला र अहिलेको अवस्था फरक रहेकोले सन्दीपले त्यही शैलीमा भिसा पाउने सम्भावना कम रहेको बताइन्छ। के भन्यो अमेरिकाले? अमेरिकी दूतावासले अमेरिकामा रहेको नेपाली क्रिकेट टोलीलाई बधाई तथा शुभकामना समेत दिएको छ। अमेरिकी दूतावासले उपयुक्त भिसा वर्गका लागि योग्य हुने राष्ट्रिय क्रिकेट टोलीहरूका सदस्य विश्वकपमा प्रतिस्पर्धा गर्न समयमै अमेरिकाको यात्रा गर्न सक्षम हुन् भन्ने सुनिश्चित गर्न काठमाडौँस्थित अमेरिकी दूतावास र विश्वभरका अन्य अमेरिकी कन्सुलर पोस्टहरूले एकजुट भई काम गरिरहेको दावी समेत गरेको छ। तर भिसा नीति गोप्य हुने भएकोले व्यक्ति विशेषका कुरामा टिप्पणी भने नगर्ने बताएको छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।